यी हुन् कैलालीको बर्दगोरिया गाउँपालिका 2 कुम्बिया गाउँका अमर बम। जन्मेको एक वर्षपछि दुवै आँखा गुमेपछि यो बाहिरी संसारको रमझम देख्न छाडेको धेरै वर्ष भयो। यो समाजमा दृष्टिविहीनहरूलाई जिउन निकै गाह्रो छ। शिक्षा लिन अझ कति कठिन होला हामी सहजै अनुमान गर्न सक्छौँ। तर पनि यी कुम्बियाका अमर बमलाई हेर्ने हो भने कुनै सबल व्यक्तिभन्दा कम छैनन्। दृष्टिविहीन छन् तर उनले +2 सम्मको शिक्षा हासिल गरेका छन्। त्यति मात्रै होइन, धनगढीको पञ्चोदय माध्यमिक विद्यालयमा 5 वर्ष शिक्षण पेसामा पनि आबद्ध भएका छन्। यो सँगै सङ्गीत र गायनमा उनको निकै रुचि छ।
कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
वरपरका मानिसहरू अमर बमको भजन र गीत नसुन्ने सायद कोही छैनन्।
यही रानी मनका दाउरा हात लायाले भाग्दा ओ हजारी पदम फुल हात लायाले भाग्दा अकालै जिउ जान लाग्यो भूकम्पका लाग्दा ओ हजारी भूकम्प फुल भूकम्पका लाग्दा अकालै जिउ जान लाग्यो भूकम्पका लाग्दा ओ हजार।
दुवै आँखा गुमाउँदा पनि उनको क्षमता देखेर सबै दङ्ग छन्। गीत सङ्गीत गाउँदा र बजाउँदा निकै आनन्द लाग्ने अमर बमको भनाइ छ।
रमाउन राम्रो आनन्द लाग्छ होला होइन भजन गाउँदा?
भजनमा आनन्द आउने भनेकै भजनमा हो सर। एउटा चाहिँ के छ भने अलिक केही बोर लागेको बेलामा यताउता केही अलिकति मनमा अनेकौँ कुरा खेलेको बेला दुई चारजना साथीहरू जुटेर चाहिँ ढोलक मादल तबला त्यता हार्मोनियम बजाएर मस्त मस्त भजन गाइयो भने त सर त्यो दिनहरू समय बितेको थाहा हुँदैन।
सरकारले दृष्टिविहीनहरूका लागि राम्रो व्यवस्था गरे अन्य व्यक्ति सरह दृष्टिविहीनहरू पनि अगाडि बढ्न सक्ने विश्वास उनको छ।
गाउँमा दुई चारवटा स्कुल छ भने कम्तीमा अपाङ्ग दृष्टिविहीनहरूलाई पढ्ने पनि एउटा छुट्टै खालको स्कुल बनाइदिए भए, त्यो व्यवस्था गरिदिए भए अझ राम्रो हुन्थ्यो नि खास।
हजुर, त्यसो गरे त हुन्थ्यो। अब इन्डियामा यसको लागि धेरै राम्रो राम्रो व्यवस्थाहरू गरिएको छ। किताबहरू पनि सर इन्डियामा मैले इन्डिया गएर ल्याएर आएँ केही ग्रामर किताबहरू। यहाँ चाहिँ एक सेट किताब चाहिँ जस्तै 5 क्लासको एक सेट किताब किन्नलाई यहाँ 18-19 हजार पर्छ।